नमस्कार, म आनन्द श्रेष्ठ। आज विश्व वातावरण दिवस जुन 5 तारिक, म अहिले ठिक धरानको भानुचोकमा उभिरहेको छु र आज विश्व वातावरण दिवस हरेक साल मनाउँदै आइएको थियो, तर यसपटक कोभिड-19 को कारणले गर्दा मानिसहरू लकडाउनमा छ सहर, त्यस कारणले गर्दा यो ताली वातावरण तथा पर्यटन विकास केन्द्र भन्ने संस्थाले हरेक वर्ष चाहिँ एक वर्ष पनि साङ्केतिक रूपमा आफ्नो सदस्यहरू मात्रै भेला भएर यो विश्व वातावरण दिवस मनाइरहेको छ भानुचोकमा। र उहाँहरूले यो ताली साङ्केतिक रूपमा जुन नेपाल सरकारले भर्खरै ल्याएको बजेटमा चुरे क्षेत्रको ढुङ्गा गिटी बालौटालाई चाहिँ विदेश निकासी गर्ने भन्ने र वैदेशिक घाटा समायोजन गर्ने भन्ने जुन किसिमको एउटा वातावरण विरोधी नीति ल्याएको छ, त्यसको विरुद्धमा वातावरण तथा पर्यटन विकास केन्द्रले आज एउटा साङ्केतिक रूपमा यो नेपालको नक्सामाथि सुक्खा बलौटा र त्यो माथि रहेको यो झिग्राहरू छ, जो चाहिँ चुरे क्षेत्रको संरक्षण, चुरे क्षेत्रको विनाश भएपछि यसरी नै भोलि नेपाल मरुभूमिकरण हुनेछ भन्ने सङ्केतको रूपमा उहाँहरूले एउटा बनाउनु भएको छ।
आज पनि ल्याइदियो होला, उसको आउने कार्यक्रम पऱ्यो होला, आज ल्याइदियो होला। लिएर आउँछु नि त म।
र यहाँ उपस्थित बिहानैदेखि उहाँहरूले ब्यानरमा लेखिराख्नु भएको छ, चुरे क्षेत्रको ढुङ्गा माटो विदेशीलाई बेच्ने सरकारी नीति खारेज गर, खारेज गर। विश्व वातावरण डेको ecosystem restorations world environment day 2021, त्यसै गरी तराईको पानी ट्याङ्की जैविक विविधताको खानी चुरे क्षेत्रको संरक्षण गरौँ भन्ने नारा छ। अर्को सर्दु जलाधार क्षेत्रको संरक्षण गरौँ भन्ने पनि लेखेको छ। यसै गरी चुरे क्षेत्रको दोहन गर्न बन्द गर, बन्द गर, यी नाराहरूको साथमा आज यो साङ्केतिक रूपमा प्रस्तुत भएको यो मरुभूमिकरणको विरुद्धको एउटा प्रदर्शन छ। र थोरै भए पनि यो प्रदर्शनले नेपालका जनताहरू, विशेष गरी तराई मूलका जनताहरू चुरेको विनाशपछि उत्पन्न हुन सक्ने सङ्कटलाई ध्यानमा राखेर यो सरकारको नीतिको घोर विरोध गर्न आवश्यक छ। र सधैँ नै यसको विरोध गर्न सकेनौँ भने, समयमा यसको विरोध भएन भने र सरकारले यो नीति लागू गरेरै छाड्यो भने योभन्दा तराईका भूभागहरू, पानीका मुहानहरू सुक्नेछन् र यो चाहिँ नेपालको लागि एउटा ठुलो विपद र एउटा वातावरण विरोधी कार्यक्रम हुनेछ। त्यसैले समयमै सचेत हुन आवश्यक छ। नमस्कार, म आनन्द श्रेष्ठ। आज जुन 5 तारिकको दिन विश्व वातावरण दिवसको अवसरमा म आज यो धरान वरिपरि भइरहेका खरे, सर्दु, खर्दु खोलाको संरक्षण र भूक्षयीकरणको बारेमा एउटा सानो रिपोर्ट गर्न गइरहेको छु। खास गरी अहिले यो क्यामेरामा दृश्य देखिराख्नु भएको यो पहिरो धरान वार्ड नम्बर 20 अन्तर्गत यसलाई चाहिँ काली खोलाको पहिरो भन्ने गरेका छौँ। यो सर्दु खोलाको पश्चिम साइडमा देखिराख्नु भएको छ र अहिले यो चुरे रेन्जमा पर्छ, चुरे क्षेत्रभित्र पर्दछ र यो पहिरो 2043 सालदेखि जान थालेको, अहिले यसले बृहत रूप लिएको छ, देखिराख्नु भएको छ। माथिबाट झरेको पहिरोले यहाँ ठुलो खोला माटो थुप्रिएको छ। यो माटो वर्षायाममा झन् धेरै झर्ने र यसले चाहिँ खोलालाई नै थुन्ला र खोला थुनिसकेपछि चाहिँ यो तलतिरको साइड र यतापट्टि यो देखिराख्नु भएको पहिरो छ। यो पहिरोको ठिक माथि भारतीय पेन्सन पेइङ अफिस र प्रहरी महाविद्यालय रहेको छ। यसरी यो ज्यादै नै धराप अवस्थामा रहेको छ। यो पहिरो हरेक वर्ष जाने र तिन चार फिट वर्षमा 3-4 फिट भन्दा बढी नै पहिरो जाने भएको हुनाले माथिको राम्रो जमिनहरू कटान भइरहेको छ र यो चुरे रेन्जभित्र पर्ने भएको हुनाले यो वर्षदेखि चाहिँ यो पहिरो रोकथामको लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत यो ग्याबिङ लाउने काम भइरहेको छ। यो ग्याबिङ लाउने काम झन्डै 44 लाख रुपियाँ बजेटमा ग्याबिङ लाउने काम भइरहेको रहेछ। तर अचम्मको कुरो चाहिँ यो ग्याबिङ लाउनुपर्छ भन्ने जो इन्जिनियरहरूको सल्लाह र डिजाइन छ, यो कति व्यवहारिक छ भन्ने कुरो चाहिँ यो दृश्यबाट पनि हामी तपाईँले छर्लङ्ग देख्न सकिन्छ कि माथिबाट पहिरो आइरहेको छ अनि मुनि चाहिँ यही खोलाको ढुङ्गाहरू, बाहिरबाट ल्याएको ढुङ्गाको यो ग्याबिङ लगाइरहेछ। यो ग्याबिङ लगाउन थालेको झन्डै एक महिना भयो र लाउँदा लाउँदै माथिबाट पहिरो गएर यो पुरी पनि रहेको छ। र यो 44 लाख रुपियाँ चाहिँ अबको 2 हप्तापछि जुन वर्षायाम हुन्छ, वर्षायाम भएपछि चाहिँ यो सबै पुरिन्छ। र देख्दा देख्दै यसरी कालिदासको कथा जस्तै उल्टो हाँगा बसेर त्यो मुढा काटेको जस्तै कथा भइरहेको छ। यहाँ माथिबाट पहिरो आइरहेछ, मुनि ग्याबिङ लाउने काम पनि भइरहेको छ। यो गरिब मुलुकमा पैसा धेर भएर गरेको जस्तै पनि देखिन्छ। र राष्ट्रपति चुरे कार्यक्रम देशभरि नै चुरे क्षेत्र भएको ठाउँमा लागू भइरहेछ। र अहिलेको तथ्याङ्क अनुसार यो राष्ट्रपति चुरे कार्यक्रम 7 वर्षभित्रमा झन्डै 10 अर्ब रुपियाँ खर्च भएर भएको छ। यो चुरेको महत्त्व ज्यादै नै छ कि यो चुरेको जुन जङ्गलहरू छ, यो जङ्गलहरूले सोचेको पानीहरू, खोला खोल्सीहरूको पानी सङ्कलन भएर चाहिँ हाम्रो मधेस र भित्री मधेसका सहरहरू इटरी, धरान, तरहरा जस्ता सहरहरू, जस्तो सिरा, सप्तरी, राजविराजका सहरहरूमा चाहिँ पानी रसाउने गर्छ र त्यही पानी हामी बोरिङ कलहरूबाट निकालेर खाने गरेका छौँ। र यो भनेको चाहिँ हाम्रो तराई क्षेत्रको लागि पानीको ट्याङ्की जस्तै नै हो यो चुरे क्षेत्र भनेको, यसको ज्यादै महत्त्व छ। तर यसरी चुरे क्षेत्रको संरक्षण राम्रो नहुँदा चाहिँ यसको भूक्षयहरू धेरै भएको हुनाले रुखपातहरू मासिदिनाले चाहिँ अहिले तराई क्षेत्रका सहरहरूमा, बजारहरूमा पानी धेरै मुनिबाट मात्रै तान्न सकिने अवस्था आएको छ र कति धेरै ठाउँमा कुवा कलहरू सुक्ने क्रम पनि छ। तर यहाँनिर धरानको क्रममा चाहिँ अलिक भिन्नै प्रकृति छ। यहाँनिर यो 5 नम्बर विष्णु पादुका अन्तर्गत पर्ने यो क्षेत्र चाहिँ एकदमै नरम ढुङ्गा माटो माथि देख्नमा छ, कमेरो भएको ठाउँ भएको हुनाले यहाँनिर पहिरो गइरहेको छ। तर मानिसहरूले चाहिँ धरान नगरपालिकाले पनि वार्डले पनि यसलाई चाहिँ पर्यटन क्षेत्र बनाउने भनेर चाहिँ धेरै पैसाहरू पनि खर्च भइरहेको छ र जता पाए त्यतैबाट बाटोहरू लाने र कुनै वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन बाटो बनाइदिने, त्यसो गर्दा चाहिँ यहाँको रुखपातहरू मास्ने, पहिरो जाने। यो क्षेत्रमा मात्रै 8वटा ठुल्ठुला पहिरोहरू गएका छन्, जसको कारण गत वर्ष 7वटा घरहरू यो आँपटार भन्ने ठाउँमा भाँसिएको पनि थियो। र यसरी पहिरो संरक्षणको नाममा भइरहेको अनियमितता र अव्यवहारिक कार्यक्रमले गर्दा एकतिर पैसा सरकारको बजेटको नाश भइरहेको छ भने अर्कोतिर यसबाट कुनै पनि लाभ हुन सकेको छैन। तसर्थ यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्दै कडा अनुगमन गर्नुपर्ने हो। र अहिले झन् अनुगमनको साटोमा सरकारले बजेटमै स्थानीय यो चुरे क्षेत्रका बोट यो ढुङ्गा माटोहरूलाई चाहिँ बिक्री गर्ने, विदेश बिक्री गर्ने, खास गरी भारत निकासा गरेर चाहिँ आय के अरे निकासी बजेटलाई चाहिँ घाटा पूर्ति गर्ने भन्ने एउटा दूरगामी असर पर्ने डरलाग्दो कार्यक्रम ल्याएको छ। यो चाहिँ झन् हामी वातावरणविदहरूले चाहिँ यसको घोर विरोध गर्नुपर्ने अवस्था छ, किनभने यहाँका ढुङ्गा माटोहरू यसरी लगियो भने यहाँ खोलामा झन् ठुलो बाढी पहिरो आएर समस्याहरू विकराल बन्दै जाने निश्चित छ। कस्तो लाग्छ यो यहाँ यो लागेको ठिक हुन्थ्यो कि कस्तो छ?
अब यो लागेको त अब सेफकै लागि लागेको होला नि त, यो पहिरो सहिरो अलिकति रोकथाम हुन्छ भनेर।
हजुर।
लाउनु त राम्रै लाग्छ, अब लागेको त राम्रै हो नि,
हजुर।
नराम्रो त भन्नु मिलेन। पहिरो सहिरो अलिकति खेप्नुको लागि गरेको हो, तर अलिक यतिकैले खेपिँदैन भन्नु मात्रै खोजेको क्या।
अलिक अलिक चाहियो।
अलिक हाइट उठाएको भए चाहिँ, माथिसम्म उठाएको भए चाहिँ अलिकति सेफ हुन सक्थ्यो, देख्नु भइहाल्यो होला नि।
हजुर।
आएर अस्ति भर्खर बनाएको फेरि पुरिसक्यो हेर्नु त नि, त्यो छाडेर पनि साध्य छैन।
हजुर। एक महिनामा त सब पुरिसक्छ होला।
यता पानी पऱ्यो भने पानी पर्ने सिजन हो, अनि जति पर्छ त्यति झरिराख्ने त हो नि डाँडाको अब लेदो।
हजुर। हो।
उहाँसम्म पुगिरहेको छ हेर्नु नि, त्यत्रो लागेको त मैसम्म पुगेको यो त्यो डाँडाको लेदो हो।
हो। हो नि।
त्यो गएर खुट्टा सुट्टा गाडिन्छ गमगम त्यो।
बर्खा त आउनै बाँकी छ है अझै।
अझै बाँकी नै छ।
यहाँको माटो चाहिँ कता लग्यो पहिले?
यसकै लागि हो यो, यसकै लागि खनेको हो माटो चाहिँ। तल त्यो तिनकुने बाटो बढाउँदैछ नि, हो त्यतिखेर युज भइरहेको थियो यताको माटो।
हजुर। अहिले सानो पेटी ठेकदार चाहिँ काम चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर,
यो कहिलेसम्म गर्नुपर्ने काम?
यो काम सिद्धियो अब।
यो प्रायः सिद्धियो।
अब यही ढुङ्गा काम हो, यो ढुङ्गा हल्का फुल्का
कति घन मिटर होला यो?
त्यो चाहिँ अलिक हामीलाई थाहा भएन, त्यो चाहिँ ठेकेदारसँग नै बुझ्दा हुन्छ तपाईँले।
ए यहाँ लेखेको होला है घन मिटर त।
त्यहाँ लेखेको होला हेर्नु न।
सम्झौता 20।